मानिलिनुस् बिपीले मेलमिलाप नीति नल्याएको भए नेपाल भन्ने देश नरहन पनि सक्थ्यो।
बिपीले त्यहाँ बसेर के बुझिसकेका थिए भने बिपीको थ्रुबाट आन्दोलन गराएर नेपाललाई समाप्त गर्ने पनि योजना थियो। ईन्दिरा गान्धीले चाहिँ खाने नै हो नेपाल, तर समाजवादी नेताहरूको भरथेकले गर्दाखेरि बिपीको ऊ पर्सनालिटी र त्यो काम कुराले गर्दाखेरि खान नसकेको।
बिपीका नाममा आफ्नो ज्यानै दिन तयार हुनुभयो नि त तपाईँ, होइन?
परिस्थिति नै त्यस्तै थियो। बिपीसँग लागेका मान्छेहरूले केही न केही कुरो गरेर गर्नुपर्छ भन्ने लागेको थियो। अनि त्यसले गर्दाखेरि अब बिपीले कि आफूले दिनु सक्नु पर्यो कि बिपीले भनेको बाटो त हिँड्नु पर्यो नि।
नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। हरेक वर्षको पुस 16 गते नेपाली काङ्ग्रेसले राष्ट्रिय मेलमिलाप दिवसका नाममा विविध कार्यक्रम गर्दै आइराखेको छ। मेलमिलाप नीति बिपीले ल्याउनु अगाडिको राजनीतिक कथा भने भिन्न छ। बिपीलाई त्यति बेला नेपाल सहज थिएन। नेपाल बिपी आएका भए बिपीको जीवन रहने थिएन, अर्थात् तत्कालीन राज्य सत्ताले बिपीलाई मार्न सक्थ्यो। फेरि पनि बिपी नेपाल आउनु नै थियो। बिपीलाई नेपाल कति सहज छ त? बिपीलाई तत्कालीन राज्य सत्ताले मार्छ अथवा जीवितै राख्छ? त्यसको परीक्षण गर्नका लागि नेपाली काङ्ग्रेसका नेता केबी गुरुङ नेपाल आउनुभयो। केबी गुरुङ नेपाल आइरहँदा उहाँ बाँच्नुहुन्छ, अर्थात् उहाँले म बाँच्छु भनेर आउनुभएको थिएन। तत्कालीन राज्य सत्ताले केबी गुरुङलाई मार्यो भने बिपी नेपाल आउनु भएन। तत्कालीन राज्य सत्ताले केबी गुरुङलाई जीवितै छोड्यो भने बिपी नेपाल आउनु सहज हुन्छ। यो निदो गरिकन केबी गुरुङ नेपाल आउनुभएको थियो। काङ्ग्रेसले मेलमिलाप दिवस मनाइरहँदा 90 वर्षीय केबी गुरुङ यसपटक भने घरमै हुनुहुन्छ। हामीले उहाँलाई खोज्दै उहाँको निवासमा आएका छौँ र पुस 16 अर्थात् मेलमिलाप दिवसको स्मरण गर्ने प्रयास गर्दैछौँ। हामी सँगै हुनुहुन्छ नेपाली काङ्ग्रेसका एकजना विशिष्ट नेता, मेलमिलाप नीतिका एकजना जीवित साक्षी केबी गुरुङ। उहाँलाई स्वागत गरौँ। गुरुङज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार।
हजुर, मेलमिलाप दिवस हरेक वर्ष काङ्ग्रेसले मनाउने गर्छ। यो वर्ष पनि विविध कार्यक्रम गरेर मनाउँदैछ। यहाँ भने घरमै बस्नु भएछ यस वर्ष, कतै कार्यक्रममा जान भ्याउनु भएन कि सक्नु भएन?
कहाँ कहाँ यो दिवस मनाउँछन् भन्ने खालको कुराहरू पनि मलाई थाहा छैन। एउटा हाम्रो बिपी विचार राष्ट्रिय समाज भन्ने छ हो, उसले चाहिँ त्यहाँ आउनुपर्छ भनेर भनिराखेको हो। तर मलाई अलिक बिसन्चो बिसन्चो भइराखेको छ, त्यसले गर्दाखेरि म चाहिँ कहीँ पनि नजाने विचारमा छु।
मेलमिलाप नीति के कारण बिपीले अगाडि सार्नु भएको थियो त्यसको स्मरण गरिदिनुहोस् न।
भारतमा बसी बस्दाखेरि विभिन्न कुराहरू भएको थियो। एउटा समस्या त के थियो भने बिपीले स्टेप चाल्दाखेरि यो देशको स्वतन्त्रतामाथिको कत्रो धक्का लाग्छ लाग्दैन भन्ने खालको कुराहरू उब्जिराखेको थियो। इन्डिया बसाइको परिस्थिति हुन त अब बिपी नेहरूहरू जयप्रकाश नारायणहरूसँगको समकालीन मान्छेहरू हो। उनले भारतको स्वतन्त्रता उसमा धेरै जेल नेल पनि भएको हो। तर नेपालमा स्वतन्त्रताको निमित्तमा लड्दाखेरि के कस्तो परिस्थिति आउँछ भन्ने खालको कुराहरू बिपी राम्ररी बुझ्दथे। भारतमा धेरै समाजवादी नेताहरूसँग उनको हेलमेल र बसुट भएको र गरेको पनि उनीलाई त्यत्रो अप्ठ्यारो चाहिँ थिएन।
तर पनि परिस्थितिले के गर्छ के गर्दैन भन्ने खालको कुराहरू आकलन गर्नु गाह्रो कुरो थियो। त्यहाँ बसेर राजनीति गरी बस्दाखेरि नेपालमा कतिको फाइदा हुन्छ या हुँदैन भन्ने खालको कुरा बिपी स्वयंलाई मात्रै थाहा थियो र उनले यी सबै कुराहरू कसैलाई पनि भन्दैनथे। एउटा कुरो चाहिँ के थियो भने समाजवादी नेताहरूसँग बिपीले धेरै बसउठ गरेको हुनाले त्यत्रो समस्या त होइन भन्ने खालको कुराहरू अरूको थियो। तर ती समाजवादी नेताहरूले पनि सबै ठाउँमा सबै किसिमको सहयोग गर्छन् भन्ने खालको कुराहरू अलिक हराउन थालेको थियो।
राजा महेन्द्रसँग टकराव भएर राजा महेन्द्रले बिपीको सत्तालाई अपदस्थ गरिदिएर भारत निर्वासनमा रहेका बिपीले राजासँगै घाँटी जोड्ने गरी मेलमिलापको नीति ल्याउनुको पछाडि राष्ट्रियता पनि जोडिन्छ कि?
बिपीले केसम्म भनेका छन् भने म राजाको खुट्टा ढोग्न गइराखेको छु, बुझिस् सम्म भनेका छन्। भनेको मतलब के भने म अब यहाँ उनीलाई साह्रै ठुलो प्रेसर परेको थियो, गाउन नहुने गीत भनेर भन्थे। जस्तो सुवर्णजीले पनि उनले जुन आन्दोलन सुरु गरेको थिए र त्यसलाई विथड्र गर्नु पर्यो। त्यो विथड्र किन गर्नु पर्यो? उहाँ बिपी जेलभित्रबाट उनीहरू खबर गर्दै थिए एकदम अगाडि बढाएर लानुहोस् भनेर, तर उनले विथड्र गर्नु पर्यो। सुवर्णजीले के भन्नुभएको छ बिपीलाई, बिपी बाबु यो गाउन नहुने गीत। त्यस्तो ठुलो प्रेसर पर्यो सुवर्णजीलाई, जसले गर्दा उनले त्यो विथड्र गर्नु पर्यो। प्रेसरहरू पर्दो रहेछ नेताहरूलाई, त्यसले गर्दा अब सुवर्णजी जस्तो मान्छेले बिपीलाई दिएको जवाब यो हो, यो गाउन नहुने गीत। र त्यस्तै बिपी बसिरहँदाखेरि बिपीलाई त्यस्तै किसिमको प्रेसरहरू आयो र नेपालको स्वतन्त्रतामाथि नै कुनै किसिमको आँच आयो भने त त्यो त सबभन्दा ठुलो नराम्रो हुन्छ। र यो कुरो भन्दै नभनिकन, कसैलाई पनि नभनिकन उनी एकैचोटि म नेपाल जान्छु भन्नुभयो। तर उनको के इच्छा थियो भने म जानुभन्दा अगाडि कोही एकजना गइदिए हुन्थ्यो।
बिपी त्यो बेला नेपाल आएको भए तत्कालीन राज्य सत्ताले बिपीलाई मार्न पनि सक्थ्यो, त्यो आकलन थियो होइन?
बिपीलाई मार्न सक्थ्यो होइन, मार्नुपर्छ भन्ने त धेरै थिए नि त। जस्तो डाक्टर गिरी, सूर्यबहादुर पनि हो, अनि धेरैवटा यस्ता खालका मान्छेहरू थिए जो बिपीलाई मार्नुपर्छ भन्थे।
नेपाललाई भारतमा गाम्ने त्यो ढङ्गको प्रपञ्च थियो कि भारतीय नेताहरूको?
अब त्यो म त्यसरी त्यसलाई व्याख्या नगरौँ, तर समस्या डरलाग्दो थियो। त्यो समस्या डरलाग्दो भएको हुनाले बिपी कसैलाई पनि भन्दैन थिए। बिपीले के भनेका छन् एकपल्ट भने, मैले सबै किसिमको यातना भोगेको छु, ज्यानको यातना पनि भोगेको छु, तर अहिले मलाई जुन किसिमको म सोच मलाई आइरहेको छ, मान्छेहरू जुन मलाई प्रेसर आइरहेको छ, त्यो म थाम्नै नसक्ने अवस्थामा छु। त्यसले गर्दाखेरि म यहाँबाट जानुपर्छ।
बिपी आउनुभन्दा अगाडि नेपालमा तपाईँ आउनुभयो, त्यो के कारणले कसरी तपाईँ नेपाल आउनु भएको थियो?
बिपीको के विचार थियो भने म जानुभन्दा अगाडि कोही गइदियोस्, तर लुकेर होइन, दिउँसो एकदम सबैजनाले देख्ने गरेर, सबैजनाले बुझ्ने गरेर त्यो जाओस् भन्ने बिपीको भित्री इच्छा त्यो थियो। तर सबैजना बिपीसँग मात्रै आउनेवाला थिए। मैले गरिकन म जान्छु भनेपछि मसँग अरू दुईजना पनि थिए, के अरे धर्म गौतम, बासु कोइराला। अनि हामीहरू जाने भनेपछि अनि एक किसिमको तरङ्ग भयो सबैतिर। तर बिपी के भन्थ्यो भने लुकेर जाने होइन, दिउँसो मासमा एकदम राम्रोसँगले जानुपर्छ भनेर बिपी भन्थे। हामी जाने निधो भयो। निधो भएपछि देवेन्द्र बाबुकोमा हामीलाई बेलुकाको खाना खुवाउने परे। खाँदै गर्दाखेरि गणेश मान्छेले के भन्नुभएको छ भने भाचा खोजीमा लगेर ज्यानमाराहरूलाई अन्तिम समयमा दही चिउरा खानिदिन्छ अनि ल्याएर मार्छ राणाकालीन अवस्थामा। अनि गणेश मानले भाचा खोजीमा लगेर दही चिउरा खानिदिएको सम्झिनु तिमीहरूले भन्यो।
भनेको केबी गुरुङ, धर्म गौतम र बासु कोइरालालाई मार्नुभन्दा अगाडि त्यो भाचाखुचीमा लगेर दही चिउरा खुवाए चाहिँ त्यहाँ खुवाइँदैछ गणेशमानले भन्नुभयो।
गौतम कोइराला त्यसो भन्नुभयो। अनि अब कसले कसले के के बुझे भइरहेको, मैले त बुझेँ ठिकै छ, अब भनिहाल्यो बुढा, अब जे भए पनि सहनुपर्छ, जानुपर्छ, जाने कुराहरू भइसकेको छ भनेर हामी म चाहिँ चुप्प लागेँ।
मनमा त्रास उत्पन्न भयो कि भएन?
त्रास के भयो भने त्यत्रो ठुलो त्रास चाहिँ केही भएन क्या। माऱ्यो भने माऱ्यो, के भयो त अब,
युवा जोस थियो, देशमा प्रजातन्त्र ल्याउनु थियो।
माऱ्यो भने माऱ्यो, अब ठिकै छ, मरिराखेको त छन् कतिजनाहरू भन्ने खालको कुराहरू पनि भयो। मनमा त्यो आयो अनि चुपचाप लागेर बस्यो, केही पनि होइन। अनि भोलिपल्ट प्लेनबाट चढाएर पठाउने गिर्जा दाजु हुनुभयो। गिर्जा दाजु शैलजा आचार्य आउनुभयो। एकदम शैलजा आचार्यले चाहिँ असाध्यै दुःख मन गर्नुभयो। अनि आयौँ। आएपछि एकजना सिआइडी चाहिँ हामी सँगसँगै आयो, नेपालको सिआइडी रहेछ त्यो, पछि थाहा भयो।
पछि थाहा भयो।
अनि ऊ म कालिम्पोङको हुँ भन्थ्यो, तर हाम्रो लागि सिआइडी रहेछ त्यो। अनि आयौँ। आएपछि अनि एयरपोर्टमा उत्रिने बित्तिकै अनि हामीले खोज्न थाल्यो, को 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 को, तिनजना आउने मात्रै भनेको छ, को हो को हो। अनि त्यो मान्छेले अनि सबै देखाउँदो रहेछ हामीहरूलाई। त्यो मान्छेलाई एकदम खोजेर उनीहरू टक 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 अनि अनि यो भनेपछि अनि हाम्रो पछि लाग्यो एयरपोर्टमा। एयरपोर्टमा लागेर अनि अनि त्यसपछि उनीहरूले हामीलाई फाल्टै ठाउँमा राख्यो। फाल्टैमा राखेपछि अनि 25 दिनसम्म यो रानी पोखरीमा ऊ थियो, पुलिस हेडक्वार्टर थियो हो, 25 दिनसम्म त्यहाँ राख्यो
एयरपोर्टबाटै यहाँहरूलाई पक्राउ गरियो।
तुरुन्तै। त्यो सिआइडी रहेछ, त्यसले देखाइदिएपछि अनि फटफट फटफट थप्पो लगाएर राखिहाल्यो नि होइन। अनि 25 दिनसम्म त्यहाँ राख्यो। त्यहाँ राखेपछि अनि बासु कोइरालालाई मुद्दा चलाउनु पर्यो, यहीँ राख्यो, जनकपुर लग्यो उसलाई। अनि हामी दुईजनालाई चाहिँ झापामा लगेर राख्यो। अनि
त्यो काण्डमा कति वर्ष जेल पर्नुभयो?
3 वर्ष।
3 वर्ष। अनि तपाईँहरूलाई पक्राउ गरियो भन्ने बिपीले थाहा पाएपछि को प्रतिक्रिया, संवाद तपाईँहरूका बिचमा सूचना आदान प्रदान हुन त पाएन होला, तैपनि माहौल कस्तो भयो?
माहौल चाहिँ दुई किसिमको कुरो थियो। एउटा चाहिँ मार्नुपर्छ भन्ने थियो, जो चाहिँ डाक्टर तुलसी गिरीहरू जस्ताहरू चाहिँ मार्नुपर्छ,
ए तपाईँहरूलाई
मार्नुपर्छ भन्ने, मार्नु हुँदैन भन्नेहरू पनि थिए।
तपाईँहरू नेपाल आएको कति पछि आउनुभयो बिपी?
हामीलाई जेलमा नलगिकन आइपुगिहाल्यो नि, आए तुरुन्तै आए।
बिपी नेपाल आउँदाको त्यो बेलाको हल्ला खल्ला चर्चा परिचर्चा कस्तो थियो?
बिपीलाई चाहिँ इन्टरनेसनल प्रेसर थियो र समाजवादी नेताहरूको पनि ठुलो ऊ थियो, त्यसले गर्दा मारिहाल्दैन भन्ने थियो। तर पञ्चायतका अरू मान्छेहरू चाहिँ सबै मार्नुपर्छ भन्ने थिए, डाक्टर तुलसी गिरीहरू यो सबै मार्नुपर्छ मात्रै भन्ने थिए। हामीलाई अब खोइ अब कसरी कसरी अब भगवान्ले जेलमा राख्यो।
जेलमा त 3-4 वर्ष बस्नु पर्यो म।
भगवानको कृपाले नै बाँचिएको हो भन्ने लाग्छ अहिले।
भन्नुपर्छ त, हामीहरूको त अन्तिम त त्यही भगवान् नै हो।
बिपीले मेलमिलापको नीति अगाडि सारेपछि बिपीको चर्को आलोचना पनि भयो। उनले राजासँग घुँडा टेके, आत्मसमर्पण गरे भन्ने कुराहरू पनि भयो र उनको चर्को आलोचना भयो। मेलमिलाप नीति खासमा के थियो?
मेलमिलाप भनेको त्यो सरेन्डर होइन, मलाई मार्छ भनेर बिपीले त्यसो गरेको पनि होइन त्यो। तर के भने बिपीको एनालिसिस के थियो भने राजाले यति बेला राजनीतिक गर्नेहरूलाई कसैलाई पनि मार्नु सक्दैन, मार्दैन, इन्टरनेसनल प्रेसरहरू छ अहिले भन्ने चाहिँ बिपीको बुझाइ थियो। र समाजवादी नेताहरूले त्यो प्रेसर चाहिँ गरेका हो। तर धेरैको के विचार थियो भने राजा महेन्द्रले त्यो कुरो टेर्दैन भन्ने खालको कुराहरू थियो। तर बिस्तार बिस्तार के हुँदै गयो भने राजा अलिकति लच्किए। अनि ऊ सकिसकेपछि अनि वीरेन्द्रको पालामा चाहिँ बेग्लै कुरा भइहाल्यो, बेग्लै कुरा भयो। वीरेन्द्र त्यो चाहँदैन थिए, यसै गरेर मसाकेर जानुपर्छ भन्ने कुरो चाहिँ ऊ चाहँदैन थिए। र एकचोटि वीरेन्द्रले बिपीसँग भेट गरेछ र नि BP you know you are talking with the king भनेर अनि बिपीले के जवाब दिएछ, your majesty also talking with the people representative पनि। त्यसपछि अनि राजाले के भन्यो अरे भने अरूलाई मैले आज मात्र एउटा साँचो नेतालाई भेटेँ, जनताको साँचो नेतालाई मैले भेटेँ भनेर भनेछ। अब के भन्यो भन्यो के कसैलाई पनि भएन। त्यो मान्छेहरूले राजाका मान्छेहरूले लु राजाले त बिपीलाई म के अरे नेता मान्नु थाल्यो अब भन्छ अरे। अब के भनेर नेता मान्दा त्यो त कुरो छैन। अनि अरू अब के भन्यो भन्यो राजाले, अनि किन नेता मान्नु थाल्यो राजाले? उनीहरूलाई त बडो अन्यल पर्यो, विश्वबन्धुको गएछ सबै। अनि होइन राजाले त एकदम सरेन्डर गरे जस्तो कुरा पो गर्नु थाल्यो त, के हो हो के हो के हो के हो के हो। अनि के भयो भन्दा मैले आज मात्रै एउटा साँचो नेता भेटेँ भनेर राजाले भनेको रहेछ। अनि विश्वबन्धुलाई भनेपछि अनि विश्वबन्धु बिपीलाई भेट्न गएछ। अनि सान्दाई राजाले तपाईँले नेता मान्न थाले। राजा के भन्दो रहेछ भने त नि BP you know you are talking with the king अरे। अनि मलाई पनि भन्यो of course your majesty also talking with the people representative भनिदिएँ मैले भने। अनि ए कुरो यो रहेछ भनेर। अनि त्यसपछि बिस्तार बिस्तार राजा वीरेन्द्रले बिपीलाई कुन ढङ्गले चलाउने भने गर्दाखेरि बिपीलाई राम्रोसँगले छोड्ने विचार गरेको, तर सूर्यबहादुर, डाक्टर तुलसी गिरी यिनीहरू चाहिँ कुनै हालतमा छोड्न मार्नुपर्छ भन्थे उनीहरू। कस्तो जमाना है, मार्नु बिपीलाई मार्नुपर्छ भन्दा उसकै चेलाहरू सूर्यबहादुर के अरे तुलसी गिरी र विश्वबन्धु त भनेन, त तुलसी गिरी चाहिँ एकदम मार्नुपर्छ भन्ने। अनि उसले चाहिँ नमारिकन अनि कुराकानी हुँदै हुँदा हुँदा हुँदै अन्तिममा के गर्नु, राजाले त्यति बेला नै राम्रोसँगले छोड्ने, राम्रोसँगले कम्प्रोमाइज गर्ने विचार गरेको थियो, तर यी विभिन्न मान्छेहरूले गर्दाखेरि लड्न अनि जनमसक्र गराएको।
बिपीसँगको यहाँको सम्बन्ध त अत्यन्तै निकट रह्यो होइन?
त्यस्तो निकट केही होइन, उनी नेता जे धेरै बुझेका समाजवादी नेता, भारतमा पनि उनलाई मान्ने त्यति मात्रै हो। अरू त मेरो के हो र, म एउटा साधारण मान्छे।
तर बिपीलाई ज्यानै दिन तयार हुनुभयो नि त।
अब त्यो बेलामा परिस्थिति नै त्यस्तै थियो। बिपीसँग लागेका मान्छेहरूले केही न केही कुरो गरेर गर्नुपर्छ भन्ने लागेको थियो। अनि त्यसले गर्दाखेरि अब बिपीले कि आफूले दिनु सक्नु पर्यो कि बिपीले भनेको बाटो त हिँड्नु पर्यो नि। हो, त्यो हिँड्ने बाटोमा हिँडियो, त्यति नै हो।
त्यसरी जोखिम मोलेर नेपाल आउने सन्दर्भमा तपाईँले आफ्ना परिवारजनसँग केही सल्लाह गर्न पाउनु भएको थियो?
अब म भारतमा बसेको, हामी जान्छौँ, नेपाल जान्छौँ, नेपाल जानुपर्छ भन्ने कुरा भएको छ, म जाँदैछु फल्ना दिन फल्ना गते फल्ना बार यसरी फल्ना जान्छ भन्दा अनि उनीहरू काठमाडौँमा आएका थिए। म त्यति मात्रै हो, अरू केही पनि भएन।
उनीहरू भनेको चाहिँ
मेरो भाइ, मेरो जहान
काठमाडौँ आउनुभयो, तर एक किसिमको त्यो त्राइमामको परिस्थिति चाहिँ थियो।
एकदम थियो। अनि अर्को कुरो के थियो भने त्यो कस्टडीमा बस्दा यिनीहरू चाहिँ राम्रो व्यवहार गरेको थियो, राम्रो व्यवहार गरेको थियो। तर त्यो कस्टडीमा बस्दाखेरि एक दुईवटा कुराहरू हामीहरूको साथीभाइबाट गल्ती भयो।
के गल्ती भयो?
अब हामीलाई स्ट्यान्डर्डको खाना खानिदिन्थ्यो, अनि एकजना कसलाई पनि ल्याएछ त्यहाँ, अनि उसले मसँग चाहिँ के कुरा गऱ्यो, तपाईँहरूको यही ऊबाट यसलाई पनि खानिदिउँ है भनेर भनेको थियो। हुन्छ भने मैले। अब एकजना साथीहरूलाई चित्त बुझेन सर, यो हामीहरूको भाग काटेर खुवाउने को यो भन्ने परेछ र उसलाई अनि के के भनेछ, झट्
अनि खानाको गुणस्तर घट्यो।
गयो। अब त्यो कहाँ भन्न जाने? अब हामीलाई दिएको सचिवहरूको उस्तोबाट उबाट दिएको हो, अब लो सचिवलाई यस्तो यस्तो गयो भनेर कसले कहाँ भन्ने? अनि त्यस्तो पनि पऱ्यो, आफ्नै आफ्नै गऱ्यो होला।
बिपीले मेलमिलाप नीति ल्याउनु देशका लागि ठिक थियो होइन?
अर्को त उपाय थिएन, अर्को त उपाय थिएन। त्यसले गर्दाखेरि उनले जुन ढङ्गको अब मेलमिलाप भनेर भन्ने शब्द न सरेन्डर हो त्यो, न ऊ हो त्यो, अनि त्यो त थियो नि।
मानिलिनुस् बिपीले मेलमिलाप नीति नल्याएको भए नेपाल भन्ने देश नरहन पनि सक्थ्यो।
बिपीले त्यहाँ बसेर के बुझिसकेका थिए भने बिपीको थ्रुबाट आन्दोलन गराएर नेपाललाई समाप्त गर्ने पनि योजना थियो। यो कुरो बिपी बुझ्थे। त्यसले गर्दाखेरि त्यहाँबाट आन्दोलन गर्न उचित थिएन एक। अर्को, नेपालमा कुनै किसिमको त्यस्तो खालको आन्दोलन भयो भने नेपाल नरहन सक्छ। जस्तो त्यति नै बेला सिक्किम गयो, सिक्किम जाँदाखेरि हामीहरू भारतमै थियौँ। बिबिसीले के कमेन्ट गरेको छ, सिक्किमको स्वतन्त्रता हटाउँदाखेरि नेपाल बोल्न सकेन भनेको छ, बिबिसीले कमेन्ट गरेको छ। अनि किन भन्दा नेपालमा आन्दोलन गर्ने ठुलो पार्टी नेपाली कङ्ग्रेस भारतमा छ, बिबिसीले कमेन्ट गरेको। मैले बिपीलाई गएर भने, सानदाई हामीलाई त बडा ठुलो दाग लाग्यो, किनभने बिबिसीले यो कमेन्ट गर्यो भन्दा बिपी कस्तो अबाक भएर रातो भएर के गर्छौ त, उनीहरूले हामीसँग सोध्नु पर्ने थियो नि त्यहाँ, यसो यसै झर्केर। नेपालले सिक्किमको स्वतन्त्रताको निम्तिमा हामीहरू लड्छौँ, तिम्रो के विचार छ भनेर भनिदिएको भएदेखि र नेपालले के अलिकति अडान लिएको भए, किनभने बिपी के अरे नेपाल त उमा थियो, युएनमा थियो त्यति बेला। अनि बिपी त्यसरी रिसाएर के गर्छौ त, उनीहरूले हामीसँग सोध्नु पर्थ्यो नि भनेर यसरी भनेको छ मसँग भनेको। र अनि यी सब कुराहरूले गर्दाखेरि हामी नेपाली कङ्ग्रेस इन्डियामा बसिरहँदाखेरि खतरा हुन्छ र हुँदैछ भन्ने खालको बिपीको आँकडा थियो। तर एउटै कुरो के थियो भने बिपी त्यहाँ पनि नेतै थिए, समाजवादीहरूसँग, समाजवादी नेताहरूसँग त उनको ठुलो साँठगाँठ थियो। त्यसले गर्दा तुरुन्तै ईन्दिरा गान्धीले चाहिँ खाने नै हो नेपाल, तर समाजवादी नेताहरूको धरथेकले गर्दाखेरि बिपीको ऊ पर्सनालिटी र त्यो काम कुराले गर्दाखेरि खान नसकेको।
ईन्दिरा गान्धी र बिपीको सम्बन्ध कस्तो थियो?
राम्रो थिएन, राम्रो थिएन। किनभने ईन्दिरा गान्धी एकदमै अगाडि बढेर जस्तो सिक्किम खाने ऊ खाने सब कुरो ऊ भइराखेको थियो। त्यसले गर्दाखेरि समाजवादी नेताहरूको धाकधक्कु र समाजवादी नेता बिपी पनि हो भन्ने खालको कुरा र नेपाल इन्डियाको स्वतन्त्रता आन्दोलनमा बिपीको पनि ठुलो then छ भन्ने कुराले मात्रै इन्दिरा गान्धीले के गर्न नसकेको हो। नभएदेखि हामीले स्वतन्त्र
बिपी र इन्दिरा गान्धीका बीचमा टकराव पनि भयो।
भयो।
कस्तो थियो त्यो टकराव?
टकराव भयो भनेको मतलब के भने बिपीले इन्दिरा गान्धीलाई राम्रोसँगले मानिदियोस् र इन्दिरा गान्धीको उसमा यो चलोस् भन्ने इन्दिरा गान्धी। तर बिपी समाजवादी नेताहरू जयप्रकाश नारायणहरू यो ऊहरूसँग उनको भएको हुनाले उनी टेर्दैनथे। अब हरेक कुरा हुँदैन नि, उसको सबै कुरो तयारी थियो, बिपीसँग केही उ थिएन,
नेहरूसँग पनि राम्रो थियो बिपीको।
नराम्रो चाहिँ थिएन।
बिपी र नेहरूको सम्बन्धमा केही थियो र समस्या?
बिपी प्रधानमन्त्री भएपछि युएनमा विभिन्न देशका राष्ट्र अध्यक्षहरू बोल्ने गर्छ नि त्यो सम्मेलनमा फर्स्टमा। अनि त्यो सम्मेलनमा जाँदाखेरि बिपी पनि गएको, बिपी ऊ भएको बेला प्रधानमन्त्री भएको बेलामा नेहरू पनि गएको भयो। चाहिँ के अरे भने नेहरूले बोल्दाखेरि त्यत्रो केही पनि उ भएन, ठिक ठिकै भयो। बिपी बोल्दाखेरि पिन ड्रप साइलेन्स भयो, पुरा साइलेन्स भयो। बिपीले बोले अनि त्यो त नेहरूलाई त खपिसक्नु भएन नि, खपिसक्नु भएन। अनि एउटा त्यो पनि हो कारण र अनि राजालाई उकासेर अनि त्यो गरेको हो नेहरूले। यो सम्पूर्ण कामहरू जो भयो नि त्यो राजा महेन्द्र मात्रैको कामले भयो।
17 सालको महेन्द्रको कु चाहिँ नेहरूको उस्काटमा थियो।
नेहरूले एक ठाउँमा भनेका छन्, मैले खालि बिपीलाई निकाल्नु मात्रै भनेको, त्यो प्रजातन्त्र मास्नु भनेको होइन भन्ने जस्ता गरेर व्यक्त दिएको छ नेहरूले।
अहिलेको अवस्थामा बिपीको मेलमिलाप नीतिको व्याख्या गरिनु, दिवस मनाइनु कतिको सान्दर्भिक छ, विशेष गरी काङ्ग्रेसका लागि?
अब नराम्रो चाहिँ छैन, तर बिपीको जुन नीति थियो र जुन ऊ थियो त्यसलाई सञ्चालन गर्ने व्यक्तित्व नेपाली काङ्ग्रेसमा छैन। र जुन ढङ्गले नेपाललाई अगाडि बढाएर लिएर जाने बिपीको जुन योजना थियो त्यो त्यस्तो खालको मान्छेहरू भयो। बिपीहरूलाई जेलमा हालेपछि पूर्वपट्टि त ठुलो आन्दोलन सुरु भयो नि, नेपाली कङ्ग्रेसबाट आन्दोलन सुरु भयो। आन्दोलन बढेर गयो। बढेर गइरहेको बेलामा त्यो आन्दोलनले स्वतन्त्रता लियो भने बिपीको ऊ माथिबाट रहन्छ भन्ने खालको कुराहरू भएर नेहरूले त्यो विथड्र गर्न लगायो। त्यो विथड्र गर्दा बिपी जेलमा थिए। बिपीले सुवर्णजीलाई विथड्र नगर्नु, विथड्र नगर्नु, अगाडि बढाउनु, खुब अगाडि बढेर गइसकेको थियो, एकदमसँगले बढेको थियो। तर त्यसलाई विथड्र नगराएदेखि ऊ सफल हुने भयो भनेर नेहरूले विथड्र गराउनु पर्यो। अनि पछि बिपीले सुवर्णजीलाई भनेको छ, अनि किन विथड्र गर्नुभयो सुवर्णजी भनेको। सुवर्णजीले के भनेका छन् थाहा छ त्यसलाई? बिपी बाबु यो गाउन नहुने गीत भनेको छन्। त्यसरी नेहरूले राजा महेन्द्र शाहलाई उ गरेर अनि त्यो उसलाई प्रेसर गर्न लगाएर अनि विथड्र गरेको थियो।
अहिलेको काङ्ग्रेस कस्तो छ त, कस्तो लाग्दैछ तपाईँले जीवन बिताएको नेपाली काङ्ग्रेस पार्टी?
अब म अहिले के कस्तो छ भन्ने खालको पक्ष र विपक्षमा केहीमा पनि छुइनँ म, किनभने नेतृत्व कुन ढङ्गले लिनुपर्छ, कुन ढङ्गले सञ्चालन गर्नुपर्छ भन्ने सोच र विचार गर्ने नेताहरू जन्मेनन्। अनेक किसिमको स्वार्थीपन र व्यवहारबाट स्वार्थ देखाउनु र लिनुदेखि सिवाय केही पनि छैन भन्छन् मान्छेहरूले। अब त्यो म नभनौँ के भनौँ,
अहिले तपाईँको खोजी पार्टीमा हुन्छ कि हुँदैन?
हुँदैन होला जस्तो लाग्छ मलाई। मलाई पार्टीमा खोजबिन गऱ्यो भने त्यसको अब म अर्कै ढङ्गले जान सक्छु, जान्छु, अनि त्यो त उनीहरूलाई मन पर्दैन।
अर्कै भनेको चाहिँ
होइन, जुन ढङ्गको सोच विचार बिपीले सोचेर गएको थिए नि, त्यसको शतांश एकांश पनि कोही छैन नि त होइन। अनि त्यस ढङ्गमा जानुपर्छ भनेर भन्नु बित्तिकै त त्यसको त विपरीत भइहाल्छ।
बिपीले त राज संस्था सहितको प्रजातन्त्रको कुरा गर्नुहुन्थ्यो होइन?
हो, बिपीले कहिले पनि राजा मास्नुपर्छ भन्ने पक्षमा थिएनन्। सिक्किम विलय गरे नि इन्डियाले, सिक्किम विलय गर्दाखेरि तपाईँलाई मात्र भनेको फेरि हो, बिबिसीले कमेन्ट गर्यो,
अहिले पार्टी सभापति शेरबहादुर देउवाले तपाईँलाई नभेटेको कति भयो?
खोइ कति हो कति हो टुङ्गै छैन।
खोज्नुहुन्न। तपाईँ त काङ्ग्रेसका लागि अभिभावक नै हो नि त, उमेरले, अनुभवले, त्यागले, कर्मले, होइन?
अब त्यो के हो कसो हो छोडिदिनुहोस् त्यो। उनीहरूले मलाई सोधे सोधेनन् भन्ने खालको कुरा पनि मलाई लाग्दैन, किनभने
अहिले त महामन्त्री तपाईँका छोरा समानका गगन थापा, विश्वप्रकाशहरू आउनु भएको छ, उहाँहरूले भेट्नु हो कि भेट्नु भएन? महामन्त्री भइसकेपछि पनि आउनु भएन, भोट माग्न पनि आउनु भएन?
होइन, म आउट अफ डेट भइसकिहालेँ नि। अब म एकचोटिको इलेक्सनको बेलामा म गएको थिएँ, अब उनीहरूलाई भोट चाहिएको हो, अब म काङ्ग्रेसदेखि बाहेक अरू त भोट दिन्न नि अघि, त्यो दिन्छ भने ढुक्कै छ, अनि चुपचाप लागिएन।
हजुर, काङ्ग्रेसले बिपीको राजनीतिक बाटो छोडे पनि मेलमिलाप दिवस चाहिँ मनाइरहोस्।
अब मेलमिलाप दिवस भनेको एउटा सहज बाटोको ऊ हो। अब त्यो सहज बाटोलाई जस्तो कि प्रजातन्त्र दिवस मनाइबस्छ नि हो, त्यस्तै हो, त्यसलाई मानिदिँदै गर्ने
तर 2033 सालको मेलमिलाप नीति र आजको मेलमिलाप दिवसको सम्बन्ध कति हुन्छ? त्यो बेलाको मेलमिलाप नीतिको अर्थ र अहिले मेलमिलाप दिवस मनाउनुको अर्थ कस्तो हुन्छ भन्ने चाहिँ
होइन। त्यो बेलाको मेलमिलाप दिवस भन्ने कुरा एउटा अब अहिले के के हुन्छ कसो हुन्छ भनेर एकदम सबजनाले एक हेरे बजाउँथे। तर अब अहिले के एउटा दिवस मनायो त्यति नै हो, अहिले केही पनि छैन, केही पनि गर्नु कसैले पनि के गर्नु भन्दैन।
कर्मकाण्ड। कुलबहादुर दाई, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो। 90 वर्षको उमेरमा हिँड्दै हुनुहुन्छ, तपाईँको स्वास्थ्य अझ राम्रो बनोस्, तपाईँको दीर्घ जीवनको हामी कामना गर्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
धन्यवाद मेरो तर्फबाट तपाईँहरूलाई, आइदिनु भयो, गफ गर्नुभयो, एकछिनमा पनि आनन्द भयो।
हजुर
ल हो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
हजुर हजुर। आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले नेपाली काङ्ग्रेसका नेता कुलबहादुर गुरुङ, जो बिपीको मेलमिलाप नीतिका प्रत्यक्ष एकजना साक्षी हुनुहुन्छ, बिपीलाई नेपाल आउनुहुन्छ या हुँदैन भन्ने जाँच्नका लागि 2033 सालमा कुलबहादुर गुरुङ लगायतको टिम नेपाल आएको थियो। हामीले उक्त घटनालाई स्मरण गर्ने प्रयास गऱ्यौँ। यो कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।